चिज नै हो हैन। जसले कि यो 14 डेज जुन हामी घटाएको छौँ नि, यो 280 माइनस 14 डेज, त्यो भनेको ओभुलेसन हुने डे हो हैन। मेन्सुरेसन जुन टोटल हाम्रो ड्युरेसन कति हुन्छ कसैलाई थाहा छ? पार्टिसिपेन्ट मध्ये कसैलाई नर्मल ड्युरेसन कति हुन्छ त मेन्सुरेसनको? कसैले भन्दा हुन्छ, कुनै एकजनाले। कसैलाई थाहा छ भने कमेन्टमा लेख्दा नै हुन्छ। 28 to 35 day अर्थात् 28 प्लस माइनस 7 डेज हैन। 21 to 35 डेजसम्म हामी नर्मल ड्युरेसन नै मान्छौँ है। 28 प्लस माइनस 7 डेज भनेको नर्मल ड्युरेसन अफ मेन्सुरेसन हो हैन। त्यसरी नै पिरियड अफ जेस्टेसन निकाल्दाखेरि हामी अन्तिम महिनावारी जुन भन्छौँ नि, कहिले महिनावारी रुक्यो तपाईँको, त्यसपछिको ड्युरेसनको 28 280 डेजसम्म चाहिँ जेस्टेसनमा काउन्ट हुन्छ। त्यस्तै ओभुलेसन पछिको चाहिँ 266 डे चाहिँ काउन्ट हुन्छ। अब यसमा पनि केही टर्मिनोलोजी छ, जस्तै एन्टिनेटल, इन्ट्रानेटल, पोस्टनेटल र पेरिनेटल पिरियड हैन। अब यसको पनि के हुन्छ, एन्टिनेटल पिरियड भनेको के हुन्छ भन्दाखेरि तपाईँको अन्तिम महिनावारी जुन दिन रुक्यो हैन, त्यसपछि जुन लेबर पेन सुरु हुन्छ हैन, ट्रु लेबर पेन हुनु पर्यो त्यो पनि। अब यसको बारेमा हामी पछि डिस्कस गरौँला लेबर क्लास हुँदाखेरि हैन, ट्रु लेबर पेन र फल्स लेबर पेन के हो हैन। तर अहिले यति मात्र बुझौँ। एन्टिनेटल पिरियड भनेको एलएमपीदेखि लिएर अनसेट अफ ट्रु लेबर पेनसम्मको ड्युरेसन भनेको एन्टिनेटल पिरियड हो। त्यस्तै आउँछ इन्ट्रानेटल पिरियड। इन्ट्रानेटल पिरियड भनेको true labour pain to expulsion of fetus and placenta. अब यो त थाहा होला, अहिले हामी डिस्कस गर्छौँ फिटस के हो, प्लासेन्टा के हो हैन। त्यस्तै पोस्टनेटल भनेको expulsion of fetus placenta to 6 weeks after delivery. अनि पोस्टनेटल भनेको 28 week of gestation to 7 days post delivery, delivery पछिको 7 दिनसम्म र प्रेग्नेन्सीको 28 विकसम्मको ड्युरेसन भनेको पोस्ट पेरिनेटल पिरियड हो। अब यसमा पनि एक्सटेन्डेड पेरिनेटल हुन्छ हैन। 28 to 7 days post delivery भनेको पेरिनेटल हैन। एक्सटेन्डेड भनेको अलि कम गरेर, जस्तै कि 22 विकदेखि लिएर 7 डेज पोस्ट डेलिभरी भनेको एक्सटेन्डेड पेरिनेटल पिरियडमा आउँछ यो दुईटा। यस साउन्ड बढाउनु पर्यो। ल, अब हामी आउँछौँ ग्रेभिडा एन्ड पारा। यो चाहिँ धेरै नै इम्पोर्टेन्ट टर्मिनोलोजी हो है, म अहिले बुझाइदिन्छु सबैजनालाई, ध्यान दिएर सुन्ने है। अब ग्रेभिडा भनेको के हो भन्दाखेरि टोटल नम्बर अफ कन्सेप्सन है, कतिचोटि प्रेग्नेन्ट भएको छ त्यो मान्छे हैन, त्यो इन्क्लुडिङ प्रेजेन्ट प्रेग्नेन्सी र पास्ट प्रेग्नेन्सी दुवै मिलाएर टोटल कतिचोटि कन्सिभ गर्यो कुनै पनि प्रेग्नेन्ट लेडिजले, त्यसलाई भन्छ हामी ग्रेभिडा है। त्यस्तै प्यारा आउँछ। प्यारा भनेको total number of pregnancy that had crossed period of viability. हामीसँग एउटा हुन्छ पिरियड अफ भाइबिलिटी, त्यो भनेको 22 विक हो period of viability. Pregnancy that has crossed the period of viability. यो चाहिँ धेरै इम्पोर्टेन्ट टर्म हो। पिरियड अफ भाइबिलिटी भनेको के हो त, कसैले बुझाउन सक्छ? भाइबिलिटी कोहीलाई थाहा छ पिरियड अफ भाइबिलिटीको मिनिङ के हो? आफ्नो माइक खोलेर बोल्दा हुन्छ एकछिन। पिरियड अफ भाइबिलिटी भनेको हैन, यदि त्यो 33 पछि जुन फिटस डेलिभर हुन्छ नि, त्यो चाहिँ इन्डिपेन्डेन्ट सर्भाइभल गर्न सक्छ है। तर त्योभन्दा पहिले यदि कोही बच्चा फिटस डेलिभर हुँदैछ भने त्यसको एक्सपायर हुने चान्स होइन, त्यो मिसक्यारेज नै भन्छौँ हामी होइन, त्योभन्दा पहिले जुन फिटस डेलिभरी हुन्छ होइन, अनि त्यसलाई इन्डिपेन्डेन्टली सर्भाइभ गर्न पनि धेरै गाह्रो हुन्छ। त्यही हो period of viability. 22 weeks चाहिँ नर्मल ड्युरेसन हो, त्यसपछि सर्भाइभ गर्ने चान्स बढी हुन्छ बच्चालाई। अब ग्राभिडा भनेको सबैजनाले बुझेको हो, total number of conception including present र पास्ट दुइटै मिलाएर कतिचोटि कुनै पनि महिलाले कन्सिभ गर्यो त्यो चाहिँ ग्राभिडामा पर्छ। त्यस्तै पारा भनेको total number of pregnancy that had crossed period of viability, 22 weeks cross गरिसकेको कतिवटा प्रेग्नेन्सी छ त्यो भनेको प्यारामा आउँछ। अब यसको पनि सेम हो, न्युली भनेको नली नामबाटै नल भनेको जिरो, कहिले पनि कन्सिभ नगरेको होइन। त्यसपछि प्राइमी, प्राइमी भनेको फर्स्ट प्रेग्नेन्सी होइन, अनि मल्टाई भनेको मोर देन वान है, मोर देन वानमा टू पनि हुन सक्यो, थ्री पनि हुन सक्यो है। अनि ग्रान्ड मल्टिग्राभिडा भनेको more than four, more than equal to फोरमा आउँछ। त्यस्तै सेम नै हो, यस्तै नली ग्राभिडा जस्तै नली पारा, प्राइमी पारा है। नली ग्राभिडामा के भयो कि कहिले कन्सिभ गरेको छैन होइन। नली प्यारामा के भयो भन्दाखेरि कन्सिभ गरेको छ तर पिरियड अफ भाइबिलिटी चाहिँ क्रस गर्न सकेको छैन। त्यस्तै सबै हो, nulli primi multi grand same त्यस्तै नै हो, ग्राभिडा जस्तै हो है, प्यारा पनि डेफिनेसन सेम हुन्छ। त्यस्तै हामी केही टर्महरू जस्तो छ कि स्टिल बर्थ र आइयुएफडी को कुरा गरौँ है त। स्टिल बर्थ भनेको जुन त्यो फिटस हुन्छ होइन, त्यो चाहिँ डेड जुन बाहिर आएर एक्सपायर हुने होइन, स्टिल बर्थ हो। आइयुएफडी भनेको भित्र नै एक्सपायर हुने है। अनि स्टिल बर्थ भनेको ड्युरिङ प्रोसेस अफ डेलिभरी हुन सक्ने चान्स बढी हुन्छ होइन, त्यो धेरै कारण जे पनि हुन सक्यो कारण होइन। हजुर, केही सोध्नु छ भने 20 पछि डेड हुनु होइन। फिटल डेथ र स्टिल बर्थमा फरक छ होइन। फिटल डेथ भनेको भित्रै बच्चा एक जुन पनि टाइममा एक्सपायर भएर होइन बाहिर निस्केको छैन नेचुरल तरिकाले, त्यही भएर हामीले अरू मेथडहरू मेडिकल सर्जिकल युज गर्छौँ होइन आइयुएफडीको बच्चालाई बाहिर निकाल्नलाई होइन। स्टिल बर्थ भनेको ड्युरिङ प्रोसेस अफ डेलिभरीमा चाहिँ एक्सपायर भएर बाहिर आइसकेको बच्चा भनेको स्टिल बर्थ है। बुझेको सबैजनाले स्टिल बर्थ र आइयुएफडीको बारेमा? त्यसपछि हामी आउँछौँ आइयुजिआर है। आइयुजिआरको मिनिङ थाहा छ कसैलाई? इन्ट्रायुटेराइन ग्रोथ रेस्ट्रिक्सन भन्छ है। अब नर्मली हाम्रो डेफिनेसन अनुसार के छ भने फिटसको जुन नर्मल वेटभन्दा less than 10% of expected weight हुनु पर स्पेसिफिक जेस्टेसनल एज। बच्चाको त जेस्टेसनल एज अनुसार वेटहरू चेन्ज भइरहेको छ नि, त स्पेसिफिक जेस्टेसनल एज अनुसार यदि बच्चाको weight less than 10% of expected weight छ भने त्यो भनेको आइयुजिआरमा पर्छ, इन्ट्रायुटेराइन ग्रोथ रेस्ट्रिक्सन भन्छ है। त्यसपछि आउँछ मेन्सुरेसन प्रेग्नेन्सी। अब यो भनेको मेन्सुरेसन सबैले बुझेको होला होइन। अनि यदि मेन्सुरेसन भएको छ भने प्रेग्नेन्सी हुँदैन है। प्रेग्नेन्सी छ भने मेन्सुरेसन चाहिँ सिजेसन भइसकेको हुन्छ, त्यसपछि कन्सिभ हुन्छ बच्चा होइन। कन्सिभ भएपछि मेन्सुरेसन चाहिँ बन्द हुन्छ। मेन्सुरेसनको डेफिनेसन कसैलाई थाहा छ? कोही एकजना भन त। वीरबहादुर शाह को छ? वीरबहादुर, मेन्सुरेसनको बारेमा केही थाहा छ? ठिकै छ, त्यो पछि क्लासमा गरौँला है त। अहिले टर्मिनोलोजी बुझ्ने हो होइन। त्यसपछि आउँछ types of delivery based on gestation होइन।
अब यसको पनि नर्मल एउटा हुन्छ होइन, नर्मल ड्युरेसन जुन टर्म भन्छौँ हामी होइन, टर्म भनेको 37 to 42 weeks, त्यो भनेको नर्मल ड्युरेसन हो बच्चाको लागि, पिरियड अफ जेस्टेसन। त्योभन्दा पहिला प्रि टर्ममा आउँछ, 37भन्दा पहिला जति पनि छ प्रि टर्म। पोस्ट टर्म भनेको 42 विक्सभन्दा पछि है। पनि त्यसमा पनि पोस्ट डेटेड हुन्छ होइन, पोस्ट डेटेड र फुल टर्म लगभग सेम नै हो होइन। कुनै पनि बच्चा पोस्ट डेटर प्रेग्नेन्सीमा यदि कोही महिला गइसकेको छ भने हाम्रो मेन एम के हुन्छ? हुन त यो तिमीहरूलाई थाहा नहोला, तर पोस्ट डेट प्रेग्नेन्सी यदि चेक भइसकेको छ कोही फिमेल भने हाम्रो मेन एम हुनुपर्छ इमिडिएट डेलिभरी गराउने त्यो महिलाको है। त्यो मेडिकल होस् सर्जिकल होस् है, जसरी हुनसक्छ हामी डेलिभरी गराउँछौँ त्यो महिलामा। त्यसपछि हामीले एउटा नर्मल ड्युरेसन निकाल्छौँ होइन। एउटा त हामी कुनै पनि प्रेग्नेन्ट लेडिज हामीलाई भिजिट गर्न आउँदाखेरि हामीले उहाँलाई के सोध्छौँ भन्दाखेरि कि तपाईँको अन्तिम महिनावारी कहिले गयो होइन, त्यो भनेको एलएमपी हो। एलएमपी भनेको लास्ट मेन्सुरल पिरियड है। त्यसपछि हामी एक्सपेक्टेड डेट अफ डेलिभरी एउटा हुन्छ होइन। एक्सपेक्टेड डेट अफ डेलिभरी भनेको यो बच्चा कति बेला त्यो जन्मिन सक्छ होइन। एउटा नर्मल अब एउटा नेगेल्स फर्मुला छ होइन, यो जुन इडिडी हामी निकाल्छौँ नि एलएमपीमा 9 मन्थ जोड र प्लस 7 डेज जोड्छौँ, त्यो भनेको नेगेल्स फर्मुला हो है। नेगेल्स नामको साइन्टिस्टले बनाएको फर्मुला हो होइन। यहाँबाट हामीले एक्सपेक्टेड डेट अफ डेलिभरी कहिले हुन सक्छ तपाईँको, हामी एउटा उहाँलाई एउटा आइडिया दिन्छौँ है। अनि त्यसपछि आउँछ ग्यामेटोजेनेसिस है। ग्यामेटोजेनेसिस भनेको त्यो formation and maturation of sperm and ova, दुवै ग्यामेटमा पर्छ है। स्पर्म मेलको लागि भयो, ओभम भनेको फिमेलको लागि भयो है। त्यसपछि त्यसकै ब्रान्च टर्म हो उजेनेसिस र स्पर्माटोजेनेसिस। ओभम छ भने उजेनेसिस, स्पर्म छ भने स्पर्माटोजेनेसिस। त्यसपछि आउँछ फर्टिलाइजेसन। फर्टिलाइजेसन भनेको त सबैले बुझेको होला, फ्युजन अफ मेल ग्यामेट र फिमेल ग्यामेट होइन। मेलमा भयो स्पर्म, फिमेलमा भयो ओभम, दुवैको फ्युजन भएपछि फर्टिलाइजेसन हुन्छ। अब मोस्ट कमन साइट सबैलाई थाहा छ होइन, ampulla Vater of fallopian, ampulla of fallopian tube होइन। फेलोपियन ट्युबको पार्टहरू थाहा छ सबैलाई? फेलोपियन ट्युब भनेको युटेरसको साइड साइडमा दुईटा ह्यान्ड जस्तो निस्केको हुन्छ नि, हात जस्तो, त्यो भनेको फेलोपियन ट्युब हो। र त्यसको पनि एउटा जुन वाइडेस्ट पार्ट हुन्छ त्यसलाई हामी के भन्छौँ, एम्पुला। त्यही हो, त्यही साइडमा गएर यही हो। जसले कि यहाँ हामीले युटेरस बनायो होइन, यो युटेरसमा दुईटा जुन हात जस्तो निस्केको छ त्यो भनेको फेलोपियन ट्युब हो। र फेलोपियन ट्युबको पनि चारवटा पार्ट हुन्छ, जसमा एउटा वाइडेस्ट हुन्छ, सबभन्दा वाइड र ठुलो पार्ट, त्यसलाई एम्पुला भन्छौँ, जहाँ फर्टिलाइजेसन हुन्छ। सबैजनाले बुझेको हो? त्यसपछि आउँछ हामी लाइफ स्प्यान अफ ओभम र स्पर्म है। अलि ओभाको चाहिँ लाइफ स्प्यान बढी हुन्छ स्पर्म भन्दा, सरी स्पर्मको बढी हुन्छ ओभाभन्दा होइन। अब त्यो ड्युरेसनसम्म फर्टिलाइज भयो भने हुँदैन है, त्यो बेलासम्म त्यो दुवैजना मेन्सुरल फ्लोमा निस्किन्छ, सबै स्पर्म ओभा सबै बाहिर आइदिन्छ। त्यसपछि हुन्छ क्यापासिटेसन होइन। क्यापासिटेसन भनेको कसैलाई थाहा छ? कोही एकजनालाई? क्यापासिटेसन भनेको एउटा यिनीहरू पनि जब इन्ट्री गर्छ होइन, स्पर्मको या ओभाको दुवैजनाको मिटिङको भन्दा पहिले फिजियोलोजिकल एन्ड केमिकल चेन्जेसहरू हुन्छ होइन।
र त्यो चेन्जेस भएपछि एकअर्कासँग फ्युजन हुन्छ होइन, त्यो भनेको क्यापासिटेसन हो। यिनीहरूको ड्युरेसन पनि लगभग सेम नै छ, थोरै मात्रै डिफ्रेन्स छ होइन। यति टाइमसम्म यिनीहरूमा त्यो फिजियोलोजिकल बायोकेमिकल चेन्जेसहरू भएन भने होइन फर्टिलाइजेसन हुँदैन। यसमा पनि स्पर्मकै बढी छ क्यापासिटेसन, ड्युरेसन अफ क्यापासिटेसन होइन। त्यसपछि के हुन्छ, कुनै पनिमा एउटा त ग्यामेटोजेनेसिस स्पर्माटोजेनेसिस भयो होइन, त्यसपछि फर्टिलाइजेसन भयो होइन। फर्टिलाइजेसन पछि के हुन्छ, अब त्यो जाइगोट बन्छ होइन। जाइगोट बनेपछि के हुन्छ, त्यसपछि कुनै एउटा ठाउँमा गएर इम्प्लान्ट हुन्छ अर्थात् एट्याचमेन्ट हुन्छ। त्यो इम्प्लान्टेसनको साइट कहाँ मेन हो त हाम्रो? फन्डस। फन्डस भनेको के हो त भन, फन्डस के को पार्ट हो? फन्डस त इन्कम्प्लिट एन्सर हो होइन। फन्डस त तिम्रो ग्यास्ट्रिक एरियामा पनि पार्ट हुन्छ, कार्डियक फन्डाई होइन। Fundus part of uterus. Fundus भनेको कुन पार्ट हो त? माथिल्लो पार्ट हो, सबैभन्दा टपमोस्ट पार्ट भनेको अप्पर पार्ट अफ युटेरस भनेको फन्डस। त्यो पनि पोस्टेरियर चाहिँ मोस्ट कमन साइट हो, इन्टेरियर नै हुन सक्यो होइन, तर मोस्ट कमन साइट चाहिँ पोस्टेरियर इम्प्लान्टेसनको। Upper and posterior part of fundus is the most common site of implantation. अब इम्प्लान्टेसनको स्टार्ट कहिले हुन्छ? फर्टिलाइजेसनको 6 दिनपछि, कम्प्लिट बाई डे 11 होइन। अब एलएमपीबाट क्यालकुलेट गर्यो भने डे 20 आउँछ र डे 25 आउँछ है, त्यही इम्प्लान्टेसनको ड्युरेसन, किनकि बाँकी टाइम त फर्टिलाइजेसनमा पनि जान्छ नि। त्यसपछि साइट भयो है। साइट पछि अब इम्प्लान्टेसनको कहिलेकाहीँ साइट नर्मल पनि भइदिन्छ होइन। अब हाम्रो नर्मल त भन्यो फन्डस छ होइन, कहिलेकाहीँ चाहिँ लोवर पार्टमा होइन फन्डस बडी होइन, अनि सर्भिक्स इस्थिमस र सर्भिकल पार्टतिर गयो भने त्यसलाई भन्छौँ लो लाइङ प्लासेन्टा है। लो लाइङ प्लासेन्टा भनेको attachment of placenta to lower part of the युटेरसलाई हामी भन्छौँ low lying placenta. Low lying placenta भनेको धेरै नै एबनर्मल हो है, त्यसलाई धेरै नै निगरानी चाहिन्छ। त्यसपछि डेभलपमेन्टल फेज हामी अघि डिस्कस गरे जस्तै है, जाइगोटिक फेज कति ड्युरेसन, त्यसपछि जाइगोट पछि के भन्छ एम्ब्रायो भन्छ, त्यसपछि फिटस भनिने हो। सुरुमै हामी फिटस भन्दैनौँ कुनै पनि प्रेग्नेन्ट, त्यसको पनि फेज हुन्छ है। एउटा हुन्छ फर्टिलाइज भएपछि के भन्यो, मेल र फिमेलको ग्यामेट फ्युज भएपछि जाइगोट बन्छ होइन, त्यसको ड्युरेसन चाहिँ 0 to 2 विकसम्म हो। त्यसपछि इम्ब्रायोनिक स्टेज सुरु हुन्छ, त्यो भनेको 3 to 8 विकसम्म हो। त्यसपछि फिटल स्टेज, त्यसपछि मात्रै हामी फिटस भन्छौँ, त्यो भित्रको त्यो जुन प्रोडक्ट अफ कन्सेप्सन जुन हुन्छ त्यो चाहिँ fetal stage after 9 week सुरु हुने हो। टिल डेलिभरी, डेलिभरीभन्दा पहिलेसम्म फिटस, डेलिभरी भइसकेपछि र ड्युरेसन अनुसार हामी नियोनेट होइन, इन्फ्यान्ट, टोडलर भन्छौँ होइन। यतिसम्म हामी कुनै पनि डेलिभर भइसकेको बच्चालाई फिटस कहिले पनि भन्दैन, यति याद राख्नुपर्छ। फिटस भनेको जबसम्म डेलिभरी भएको छैन, भित्र छ तबसम्म हामी उसलाई फिटस नै भन्छौँ। 9 विक टु डेलिभरीभन्दा पहिलासम्मको टाइम भनेको फिटल स्टेज है। त्यसमा पनि डेभलपमेन्टल फेजमा धेरै नै डिभाइड हुँदा हुँदै है, त्यसपछि एउटा अब तिनीहरूको पनि डिभाइड भएर तिनवटा लेयर बन्छ, एक्टो, मेजो र इन्डोडर्मा। सबै लेयरबाट डिफ्रेन्ट स्ट्रक्चरहरू डेभलपमेन्ट हुन्छ। जसरी कि एक्टोडर्मबाट central nervous system, peripheral nervous system, pituitary, salivary gland, nasal mucosa, epidermis है। मेजोडर्मबाट प्रायः हाम्रो सिस्टमिक अर्गन छन् एक्सेप्ट जीआई ट्र्याक्टवाला, जसरी कि स्केलेटल मसल भयो, बोन एन्ड मसल स्केलेटल सिस्टममा, त्यसपछि हाम्रो कार्डियोभास्कुलरमा हार्ट एन्ड ब्लड भयो होइन। त्यसपछि हाम्रो युरिनरी सिस्टममा किडनीहरू, युरोजेनाइटल सिस्टम पनि सबै चाहिँ मेजोडर्मबाट, प्रायः जति पनि सिस्टम वाला अर्ग्यान छ नि त्यो चाहिँ हाम्रो मेजोडर्मबाट चाहिँ बन्छ। इन्डोडर्मबाट जीआई ट्र्याक्ट भयो होइन, gastrointestinal system, pancreas, liver, lungs, अनि एउटा जुन रिप्रोडक्टिभ अर्गन छ होइन, बार्थोलिन और काउपर्स ग्ल्यान्ड, त्यो चाहिँ हाम्रोमा एक इन्डोडर्मल ओरिजिन हुन्छ। बाँकी चाहिँ सबै कुनबाट हुन्छ त? मेजोडर्मबाट हुन्छ है। त्यसपछि हाम्रो सुरु हुन्छ के माइलस्टोन होइन। अब सुरुमा चाहिँ के के बन्छ त? अब हेमोपोएसिस, कसैलाई थाहा छ हेमोपोएसिस भनेको के हो? कोही एकजना भनौँ होइन, तिमीहरू माइक अन गर्दै बोल्दा हुन्छ एक एन्सरहरू, त्यसरी डिस्कस गरे जस्तो नै हुन्छ है। हेमोपोएसिस भनेको फर्मेसन अफ ब्लड, ठिक भन्यो राजकमल पण्डितले है। आरबिसी हुँदैन, ब्लड हो हेमोपोएसिस है। हेमोपोएसिस भनेको ब्लड एन्ड ब्लड प्रोडक्ट जे पनि हुन सक्छ नि, आरबिसी डब्लुबिसी त्यो त प्लेटलेट सबै छुटिने पछि हो होइन। हेमोपोएसिसमा सबैजना तिमीले हेमोपोएसिस भनेको ब्लडको फर्मेसन सुरुमा कहाँ हुन्छ होइन? सुरुमा त योक स्याकबाटै सुरु हुन्छ होइन। त्यसपछि जब 10 विकमा पुग्छ, फिटस स्टेजमा पुग्छ होइन, त्यो बेला चाहिँ ब्लडको फर्मेसन लिभरबाट सुरु हुन्छ। तर पछि जन्मिसकेपछि चाहिँ स्प्लिन एन्ड बोन म्यारोबाट सुरु हुन्छ। अनि पछि जन्मिनुभन्दा पहिलासम्म, जन्मिसकेपछि पनि ठाउँ चाहिँ सेम नै हो, बोन म्यारो नै हो मेन, तर स्प्लिनले पनि केही चिजहरू बनाउँछ है। अनि प्लासेन्टा बनिसकेपछि एउटा हाम्रो इम्युनोग्लोबुलिन हुन्छ होइन, जसले चाहिँ प्लासेन्टालाई क्रस गरिदिन सक्छ, त्यो बनेको आइजिजी हो है। त्यो चाहिँ 12 विकमा क्रस गरिदिन्छ होइन। त्यसपछि गोनाडको डेभलपमेन्ट सुरु हुन्छ ती तपाईँहरूको 7 to 8 विक्समा होइन। अनि हाम्रो हुन्छ इन्टर्नल जेनाइटलिया र एक्सटर्नल जेनाइटलिया। कसैलाई थाहा छ इन्टर्नल जेनाइटलिया के हो, एक्सटर्नल जेनाइटलिया के हो? अब इन्टर्नल जेनाइटलिया भनेको आँखाले देख्न नसक्ने सबै इन्टर्नलमा पर्यो, भित्र ओभरी भयो, युटेरस भयो, फेलोपियन ट्युब होइन। अब आँखाले जुन जुन देखिन्छ त्यो भनेको एक्सटर्नल जेनाइटलिया भयो है। दुवैको ड्युरेसन अलग अलग हुन्छ डेभलपमेन्ट हुने होइन। अब इन्टर्नल जेनाइटलिया 10 विकबाट सुरु हुन्छ, एक्सटर्नल जेनाइटलिया चाहिँ 12 to 14 विकबाट सुरु हुन्छ है। त्यस्तै जुन फिटस हुन्छ हाम्रो प्रेग्नेन्ट लेडिजमा होइन, त्यसले पनि अब मिकोनियम भनेको बच्चाले दिशा गर्नेलाई मिकोनियम भन्छ, फिटसले, बच्चाले होइन, फिटसले जुन भित्र पेटभित्र उमभित्र जुन दिशा गर्छ त्यसलाई मिकोनियम भन्छ। अनि जुन मिकोनियम उसले चाहिँ 16 विक पछि चाहिँ त्यो निकाल्छ होइन। युरिन चाहिँ 12 विकदेखि नै बनाउँछ बच्चाहरूले है। सबैजनाले बुझेको यतिसम्म? त्यसपछि आउँछ menstrual bleeding, abnormal menstrual bleeding. Gonad develop 7 to 8 विकदेखि नै सुरु हुन्छ है। त्यही गोनाड भित्र नै हो इन्टर्नल जेनिटालिया, एक्सटर्नल जेनिटालिया है। गोनाड भनेको इनिसियल पार्ट भयो, त्यसपछि जुन डेभलप हुँदै जान्छ त्यसपछि इन्टर्नल एक्सटर्नल जेनिटालियामा मेचुरेसन फेज हो है। यतिसम्म कसैलाई केही बुझ्न मन छ भने सोद्धा हुन्छ है, मेसेजमा सोद्धा नै हुन्छ है।
एकैछिन डाक्टर साहब, म हजुरलाई अलिकति रोकेँ यसमा।
हजुर।
अहिले सबै स्टुडेन्टले सुनिराख्नु भएको छ डाक्टर साहबले पढाएको। जुन यहाँ मैले एउटा गोनाड डेभलप 7 to 8 weeks भनेर यो चाहिँ गोलो लगाएको छु मैले, यसको बारेमा तपाईँहरू के बुझ्नुभयो अलिकति मेसेज गर्नुहोस् त है। सबैजनाले एक्टिभली मेसेज गर्नु होला। जबसम्म तपाईँहरूले बोल्नुहुन्न, मेसेज गर्नुहुन्न, प्रशिक्षकलाई अलिक गाह्रो हुन्छ, तपाईँहरूले कतिको बुझिराख्नु भएको छ, क्याच गरिराख्नु भएको छ। यो गोनाड भन्नाले चाहिँ के बुझ्नु भएको छ? यहाँ दुई चारवटा टर्महरू आएको छ, जस्तो कि गोनाड, त्यस्तै एक्सटर्नल जेनाइटेलिया, इन्टर्नल जेनाइटेलिया, होइन? यो गोनाड भन्नाले चाहिँ के भन्नुहुन्छ? अब अक्षर सरले लेख्दै हुनुहुन्छ सेक्सुअल अर्गेन, टेस्टिज, होइन? अरूहरूले पनि लेख्नुहोस् त, गोनाड्स भन्नाले के बुझ्नुभयो त? अलिकति हामी इन्टरेक्सन गरौँ। जेनाइटल एरियाको डेभलपमेन्ट हुनुलाई गोनाड भनिराख्नु भएको छ एकजनाले, एकजनाले रिप्रोडक्टिभ सिस्टम भनिराख्नु भएको छ। हो, यही कुराहरू चाहिँ हामी कहिलेकाहीँ सानो सानो कन्सेप्टहरू चाहिँ नबनाइकन पढिरहेको हुन्छौँ, त्यसले गर्दा के हुन्छ हामीलाई यो टर्मिनोलोजीहरू नै बुझ्न गाह्रो हुने रहेछ कि। हेर्नुहोस् त, गोनाडमा हामी जहिले पनि एनाटोमीमा पढ्दाखेरि मेल गोनाड र फिमेल गोनाड भन्ने चाहिँ पढ्छौँ, होइन? मेल गोनाड र फिमेल गोनाड। अब मेल गोनाड र फिमेल गोनाड के के हुन्छ सबैजना भन्नुहोस् त।
टेस्टिस ओभरी हो है, टेस्टिङ होइन, टेस्टिस र ओभरी।
हेर्नुहोस् त, गोनाडमा के पर्यो त? मेलको लागि चाहिँ टेस्टिस, पुरुषको गोनाड छ मेल गोनाडलाई टेस्टिस भन्छौँ, होइन? फिमेलमा गोनाड अर्गन कुन त? ओभरी हो है, ओभरी। है, गोनाड एज अ यो दुईटालाई टेस्टिज र ओभरीलाई हामी एउटा वर्डमा बोल्दाखेरि हामी यसलाई के भन्छौँ त? गोनाड भनेर चाहिँ भन्छौँ है। अब यही गोनाडको डेभलपमेन्ट है, एम्ब्रियोजेनेसिसमा कहिले चाहिँ गोनाडको डेभलपमेन्ट हुन्छ त? 7 देखि 8 हप्तामा यो टेस्टिज र महिलामा चाहिँ ओभरीको डेभलपमेन्ट चाहिँ हुन्छ। र यो चाहिँ कुन अर्गेन हो त? Internal organ. Exactly Shashi sir दाजुले यहाँ लेख्दै हुनुहुन्छ, गोनाड चाहिँ इन्टर्नल अर्गेन हो है, एक्सटर्नल अर्गेन होइन है, एक्सटर्नल अर्गेन होइन। तपाईँलाई चाहिँ सोध्छ टेस्टिज एक्सटर्नल अर्गेन हो कि इन्टर्नल अर्गेन हो? टेस्टिज इन्टर्नल अर्गेन हो कि इन्टर्नल अर्गेन भन्नुहोस् त सबैजनाले। इन्टर्नल अर्गेन हो है, नझुकिनु होला। हेर्नुहोस् त, पुरुषमा चाहिँ स्क्रोटम चाहिँ एक्सटर्नल अर्गेन हो है, जुन यहाँ फोटो देखिराख्नु भएको छ मैले ड्र गरेको, यसको नाम के छ त? एस्क्रोटम, जुन चाहिँ पुरुषको रिप्रोडक्टिभ अर्गेनमा बाहिर हुन्छ, जस्ट पेनिसको चाहिँ इन्फेरियर पार्टमा हुन्छ, हैन। अब यो स्क्रोटम चाहिँ एउटा स्किन र फ्याटी टिस्युले चाहिँ बनेको हुन्छ, जसले चाहिँ भित्रपट्टि टेस्टिसलाई चाहिँ ढाकेर राखेको हुन्छ है। भित्रको टेस्टिस चाहिँ हामी एक्सटर्नली चाहिँ हेर्दैनौँ, हामीले एक्सटर्नली हेर्ने भनेको के छ त? स्क्रोटम। सो स्क्रोटम चाहिँ एक्सटर्नल पार्ट भयो र टेस्टिस चाहिँ के पार्ट भयो त? इन्टर्नल पार्ट भयो है। टेस्टिसलाई र ओभरीलाई चाहिँ एउटा जेनरल वर्डमा चाहिँ हामीले के भनौँ त? गोनाड हो है। ल, यहाँसम्म हजुरहरूलाई क्लियर छ त? गोनाड भनेर बुझ्नुभयो? धेरैजनाले मिस्टेक भनिराख्नु भएको थियो गोनाडको डेफिनेसन। हुन्छ डाक्टर साहब, हुन्छ, अगाडि बढ्नु।
ल, यतिसम्म सबैले बुझ्नुभएको हो त? त्यसपछि हामी आउँछौँ एबनर्मल मेन्सुरल ब्लिडिङ है। अब मेन्सुरलको हामी के भन्छौँ? नर्मल मेन्सुरेसनको ड्युरेसन त सबैलाई थाहा होला है। कति भनेको थिएँ मैले? 28 + -7। त्यो भनेको 28 + 7 भयो भने 35, माइनस भयो भने 21, अर्थात् 21 to 35 सम्म हामी नर्मल नै मान्छौँ ड्युरेसन अफ मेन्सुरेसन है। त्यसपछि आउँछ हाम्रो एउटा ड्युरेसन, यो त ड्युरेसन अफ मेन्सुरेसन साइकल भयो होइन। त्यसपछि आउँछ ड्युरेसन अफ फ्लो है, कति दिनसम्म जान्छ त रगत होइन। नर्मल ड्युरेसन 7 डेजसम्म हो है।
7 डेजसम्म नर्मल ड्युरेसन हो। यो चाहिँ ड्युरेसन अफ फ्लो, माथिको चाहिँ ड्युरेसन अफ साइकल हो। मेन्स्ट्रुअल साइकलको duration 21 to 35, duration of flow भनेको 7 डेज। त्यो कम पनि हुन सक्छ तर less than equal to 7 days भनेको नर्मल ड्युरेसन अफ फ्लो हो। त्यसपछि आउँछ हाम्रो एउटा कुरा एमाउन्ट, कति एमाउन्ट जान्छ त हैन। यो 80 ml भनेको एउटा एभरेज हो हैन, त्यो भनेको नर्मल एमाउन्ट हो हैन। त्यसभन्दा माथि नै हुन सक्यो, कम नै हुन सक्यो हैन, त्यही अनुसार टर्मिनोलोजी छ है। त्यही 60 to 80 ml भनेको normal full amount of blood flow. अब हामी आउँछौँ मेनोरहेजिया र मेट्रोहेजियामा है। यो दुईटै ध्यान दिएर सुन्नु होला है त, दुवैमा के फरक छ त। मेनोरहेजिया भनेको हेभी या प्रोलङ ब्लिडिङ, हेभी भनेको एमाउन्टमा बढी हुनुभयो है, मोर देन 80 ml। Prolong भनेको ड्युरेसनमा बढी हुने भयो, अर्थात् मोर देन 7 डेज हुने भयो है। तर यसमा एउटा कुरा ध्यान हामीले के दियौँ कि साइकल जुन छ त्यो चाहिँ रेगुलर छ मेनोरेजियामा है। मेनोरेजियामा हेभी पनि हुन्छ, प्रोलङ पनि हुन्छ, तर साइकल चाहिँ रेगुलर हुन्छ, ठिक्क टाइममा हुन्छ। त्यो भनेको जुन एबनर्मालिटी हो त्यो भनेको मेनोरेजिया। मेट्रोहेजिया भनेको के हो? ब्लिडिङ हुन्छ है, तर त्यहाँ ब्लिडिङ हेभी नहुन सक्यो है, नर्मल ब्लिडिङ हुन्छ तर ड्युरेसन बढी हुन्छ है। तर त्यहाँ साइकल जुन हुन्छ मेट्रोहेजियामा त्यो के भयो? इरेगुलर साइकल है। तब त्यो 21 डेजभन्दा तल पनि हुन सक्यो, 35 डेजभन्दा माथि नै हुन सक्यो है। यदि सबैले बुझेको मेनोरेजिया र मेट्रोहेजियामा के फरक छ? ठिक छ, अहिले म पछि तपाईहरूलाई सोध्छु है त, यो चिज ख्याल गर्नुहोला। त्यसपछि आउँछ हाम्रो मेन्स्ट्रुअल डिसअर्डर। मेनोमेट्रोहेजिया भनेको फेरि भनिदिउँ, मेनोरहेजिया भनेको एक्सेसिभ ब्लिडिङ नै हो। एक्सेसिभ भनेको हामी दुईटा चिजले काउन्ट गर्छौँ, कि त धेरै दिनसम्म गयो कि त धेरै मात्रामा गयो है। धेरै दिनसम्मलाई प्रोलङ भन्छौँ होइन, धेरै गयो भने हेभी भयो है त, हेभी और एक्सेसिभ ब्लिडिङ। तर साइकल जुन हुन्छ मेनोरेजियामा रेगुलर हुन्छ, ठिक्कको टाइममै साइकल आउँछ, तर कसैको 7 दिनभन्दा 10 दिनसम्म जान्छ र कसैलाई 8 जुन 80 ml हामी जुन भन्छौँ त्योभन्दा धेरै बढी जुन ब्लिडिङ भइदिन्छ है, त्यो भनेको मेनोरेजिया हो। मेट्रोहेजिया भनेको ब्लिडिङ हुन्छ, एक्सेसिभ हुँदैन, ब्लिडिङ हुन्छ तर प्रोलङ टाइमसम्म हुन्छ है, अलि बढी दिनसम्म हुन्छ। र साइकल जुन हुन्छ मेट्रोहेजियामा त्यो चाहिँ इरेगुलर हुन्छ, कसैको 21 दिनभन्दा पहिले आइदिन सक्यो या कसैको 35 दिनभन्दा पछि पनि आउन सक्यो, तर ब्लिडिङ भएको भइ हुन्छ, धेरै हुँदैन, क्वान्टिटी ठिक हुन्छ तर ड्युरेसन बढी हुन्छ है। फेरि सोध्नु छ भने म फेरि भनिदिन्छु है, कसैले नबुझेको छ भने भन्नुहोला। त्यसपछि हामी आउँछ अब मेनोमेट्रोहेजिया, त्यो भनेको दुवैको कम्बाइन हो। त्यसमा के थियो, एउटामा रेगुलर एउटामा इरेगुलर। इरेगुलर तपाईँको मेट्रोहेजियाको भयो है, एक्सेसिभ एन्ड प्रोलङ भनेको मेनोरेजियाको भयो, दुवैको कम्बाइन भएर के भन्छ त मेनोमेट्रोहेजिया है। त्यसको सेम हो डेफिनेसन अनुसार नै क्राइटेरियामा के भयो, एउटा एक्सेसिभ भनेको मोर देन 80 ml, prolong भनेको more than equal to 7 days or both, कुनै एउटा नै हुन सक्यो या बोथ हुन सक्यो है। त्यसपछि आउँछ पोलिमेनोरिया है। पोलिमेनोरिया नामबाटै थाहा हुन्छ है, पोली भनेको धेरै, अर्थात् साइकलको इन्टरभल घटेर कसैको एक महिनामा दुईचोटि तिनचोटि चारचोटि पनि ब्लिडिङ भएको भइ भयो भने त्यो भनेको पोलिमेनोरिया हो है। फ्रिक्वेन्ट मेन्स्ट्रुअल साइकल क्राइटेरिया भनेको साइक्लिङ इन्टरभल लेस देन जुन हामी भनेको थियौँ नर्मल क्राइटेरिया त्योभन्दा पहिला नै, अलिक टाइमभन्दा धेरै पहिला भयो भने त्यो पोलिमेनोरियामा पर्छ। त्यस्तो केसहरू फेस गर्नुपर्छ पछि पछि प्र्याक्टिसमा जानु हो भने।
कि मेरो महिनामा दुईचोटि आउँछ, कसैको तिनचोटि पनि आउँछ है। यति चाहिँ याद राख्नुपर्छ। तर 21 डेजभन्दा चाहिँ साइक्लिक इन्टरभल कममै हुन्छ। अरू छ इपिमेनोरिया है। इपिमेनोरिया भनेको फ्रिक्वेन्ट एन्ड एक्सेसिभ, त्यही हो अघि भने जस्तै यो चाहिँ अलिक चाँडो चाँडो हुने है। यो माथिको जुन मैले भने नि त्यस्तै यसको फ्रिक्वेन्सी चाहिँ अलिक बढी हुन्छ, दुईचोटि तिनचोटि, र ब्लिडिङ पनि धेरै हुन्छ। र सेम नै हो, क्राइटेरिया त्यही नै हो। ड्युरेसन चाहिँ less than 21 days per cycle, amount बढी, ड्युरेसन पनि बढी है, मेनोरेजिया जस्तै। त्यही भएर यो combination of polymenorrhoea plus menorrhagia भएको होइन इपिमेनोरिया। अब एउटा बुझेपछि सबै त्यस्तै नै हो। पोलिमेनोरियामा के पढेको छौ त्यस्तै त्यसकै क्राइटेरिया थप्ने, मेनोरेजियाको क्राइटेरिया थप्ने, त्यो बन्नेको चिज चाहिँ इपिमेनोरिया हो है। त्यसपछि हुन्छ ओलिगो। ओलिगोको मिनिङ के हुन्छ? फ्यु, जहिले पनि। त्यो भनेको अलि मेन्सुरल हुन त हुन्छ तर अलि धेरै पछि हुन्छ नि। नर्मल ड्युरेसन कति भन्यो त्यो 21 to 35 days. त 35 डेजभन्दा अलिक बढी टाइम लियो या त्यति नै टाइम लियो भने है त्यो सबै ओलिगोमेनोरियामा पर्छ। त्यसपछि हाइपो। हाइपो भनेको एकदम थोरै मात्र फ्लो हुने, ब्लड फ्लो। अब नर्मल ड्युरेसन हामी जुन 7 डेज भनेको थियो, less than equal to 7 days होइन, 5 to 7 days हो खास। यदि लेस देन 2 डेज भयो, एमाउन्ट पनि जुन हाम्रो छ लेस देन 30 ml भयो भने है, नर्मल चाहिँ 30 to 80 ml हो होइन, अनि मोर देन 80 भयो भने त त्यो हाइमेनोरेजियामा गयो होइन, तर लेस भयो भने हाइपोमेनोरियामा गयो। त्यसमा पनि ड्युरेसन पनि हेर्ने र एमाउन्ट पनि हेर्ने, यही दुईवटा क्राइटेरिया हामीले जे पनि चेक गर्ने, एमाउन्ट कति छ, ड्युरेसन कति छ है, त्यही नै हेर्ने हो। त्यसपछि आउँछ क्रिप्टोमेनोरिया है। अब क्रिप्टोमेनोरिया भनेको म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु होइन। जस्तै कि कुनै पनि यङ लेडी हुन्छ जो कहिले पनि पिरियड भएको छैन, तर फर्स्ट टाइम पिरियड भएर उसको चाहिँ ब्लिडिङ बाहिर आउँदैन है त। महिनावारी त सबै कन्टेन्टहरू बनेको हुन्छ तर बाहिर जुन आउनु पर्ने हो होइन त्यो चाहिँ आउँदैन, त्यसैलाई भन्छ क्रिप्टोमेनोरिया। अब त्यो बाहिर नआउनुको कारण धेरै हुन सक्यो, जस्तो कि अब भेजाइनल सेप्टमहरू, जुन भेजाइनल ओपनिङ हुन्छ त्यहाँ एउटा सेप्टम बनिदिएको हुन्छ, या जुन हाइमेन लेयर हुन्छ होइन, हाइमेन लेयर चाहिँ इम्पर्फोरेट कसैको हुन्छ, त्यस्तोहरूमा चाहिँ यस्तो क्रिप्टोमेनोरियाहरू हुन सक्ने चान्स हुन्छ। यस्तो केस चाहिँ फर्स्ट टाइम जुन मेन्सुरेसन हुन्छ नि, मेन्सुरेसन, त्यसमै थाहा हुन्छ यस्तो केसहरू। अनि त्यसको मेन सिम्टम हाम्रो क्रिप्टोमेनोरियामा के हुन्छ होइन, कुनै पनि यङ केटी आयो, एकदम लोवर एब्डोमिनल पेन खत्रै भएको छ, मेन्सुरल भएको छैन भने हामी त्यो क्रिप्टोमेनोरिया सस्पेक्ट गर्न सक्छौँ। र एउटा हुन्छ जुन हामी एक्जामिनेसन गर्छौँ, पिभी एक्जामिनेसन, त्यसपछि हामी त्यहाँ जुन हाइमेन लेयर यदि अब्स्ट्रक्सन छ भने त्यहाँ बल्ज देखिन्छ होइन, यदि सेप्टम छ भने सेप्टम पनि अलिक बल्ज देखिन्छ, त्यसबाट थाहा हुन्छ कि हो यो कहीँ यहाँ अब्स्ट्रक्सन छ र त्यो अब्स्ट्रक्सन खुलाएपछि फेरि नर्मल हुन सक्छ त्यस्तो केटीहरू, त्यस्तो महिलाहरू है त। त्यसपछि हुन्छ सिडोमेनोरिया है। सिडोमेनोरिया भनेको त्यही नै हो, फल्स मेन्सुरेसन होइन, ब्लिडिङ हुन्छ तर त्यो मेन्सुरल ब्लिडिङ चाहिँ होइन, त्यो चाहिँ एबनर्मल हो। त्यो एबनर्मलिटी किन भएको? इस्ट्रोजेनको कन्सन्ट्रेसन हाई भएर हो है त। त्यसपछि आउँछ एमिनोरिया। एमिनोरिया नामबाटै थाहा हुन्छ, मेनोरिया त्यसपछि ए आएको, ए भनेको एब्सेन्स, मेनोरिया भनेको मेन्सुरेसन, एब्सेन्स अफ मेन्सुरेसन भनेको एमिनोरियामा पर्छ। अब एमिनोरिया पनि दुई किसिमको हुन भयो होइन, एउटा प्राइमरी हुन्छ, सेकेन्डरी हुन्छ। प्राइमरी भनेको कहिले पनि मेन्सुरल भएको छैन त्यो फिमेल है। सेकेन्डरी भनेको पहिला भएको छ तर पछि चाहिँ केही चेन्जेस भएर, कसैलाई कुनै डिजिज भएर, हार्मोनल चेन्जेसहरू भएर है त्यसको मेन्सुरेसन चाहिँ रोकिसकेको छ, त्यसलाई हामी सेकेन्डरीमा भन्छौँ। सेकेन्डरी जहिले पनि उसको कज हुन्छ है। प्राइमरीको चाहिँ पहिले केही कहिले पनि मेन्सुरेसन भएकै छैन, त्यसलाई प्राइमरीमा। सेकेन्डरी चाहिँ केही पहिला भएको तर केही कारणले पछि नहुने, त्यो भनेको सेकेन्डरीमा पर्छ।
है त। त्यसपछि आउँछ डिसमेनोरिया है त। डिसबाटै थाहा हुन्छ हामी पेन भन्छौँ हैन। डिसयुरिया भनेको पेनफुल मिक्चुरेसन भने जस्तै डिसमेनोरिया भनेको पेनफुल मेन्सुरेसन हो है त। यसको पनि सेम हो, प्राइमरी सेकेन्डरी। प्राइमरीको चाहिँ केही कज थाहा हुँदैन, त्यसपछि सेकेन्डरी चाहिँ केही कारणहरू हुन सक्छ, जस्तै कि इन्डोमेट्रियोसिस हुन सक्यो, फाइब्रोइड हुन सक्यो है त। अब डिसमेनोरियाको पनि कज अनुसार हामी ट्रिट गर्छौँ हैन। त्यसपछि आउँछ पोस्ट क्वाइटल ब्लिडिङ है त। अब क्वाइटस त थाहै होला सबैलाई है, इन्टरकोर्स सेक्सुअल इन्टरकोर्सलाई क्वाइटस भन्छ। पोस्ट क्वाइटल भनेको क्वाइटस सेक्सुअल इन्टरकोर्स पछि हुने ब्लिडिङ भनेको पोस्ट क्वाइटल ब्लिडिङ हो। त्यो भन्ने त्यही ब्लिडिङ आफ्टर सेक्सुअल इन्टरकोर्स भनेको अब के कारणले हुन सक्यो, एउटा चाहिँ सर्भाइकल इरोजन, टियर हुन सक्यो, इन्फेक्सन हुन सक्यो है, धेरै कारणहरू हुन्छ पोस्ट क्वाइटल ब्लिडिङको। त्यसपछि आउँछ पोस्ट मेनोपौजल ब्लिडिङ। मेनोपज थाहा छ सबैलाई हैन, मेन्सुरेसन कम्प्लिटली रुकिसकेपछि हैन, नर्मल ड्युरेसन कति अराउन्ड 45 इयर्ससम्म प्राय मेनोपजमा जान्छ हैन फिमेलहरू। तर मेनोपज भएको 2-3 वर्षपछि पनि ब्लिडिङ अचानक सुरु भयो भने पोस्ट मेनोपजल ब्लिडिङमा राख्छौँ हैन। र यसको मेन कारण भनेकै के त त्यही हो, cervical endometrial carcinoma. Most common चाहिँ इन्डोमेट्रियल कार्सिनोमा नै हो है पोस्ट मेनोपजल ब्लिडिङको। त्यसपछि आउँछ हाम्रो एबनर्मल भेजाइनल डिस्चार्ज है त। एबनर्मल भेजाइनल डिस्चार्जमा कम्प्लेन के लिएर आउँछ त फिमेलहरू हैन, कि मेरो सेतो पानी धेरै जान्छ या कम जान्छ। तर यो भनेको धेरै कमन समस्या हो फिमेलहरूमा सेतो पानी जाने। अब त्यही भेजाइनल डिस्चार्ज हुने कारणहरू, सेतो पानी जाने कारणहरू हैन के के हुन सक्छ त? अब एउटा हुन्छ भल्भोभेजिनाइटिस है त। अब भल्भोभेजाइनाइटिस भनेकै आइटिस आएपछि इन्फ्लामेसन हुनुभयो, भल्भा भनेको एक्सटर्नल पुरा देखिने पार्ट हैन, vagina. Common in children, cause भनेको क्यान्डिडा फङ्गस हो हैन, गोनोकोकस। त्यसपछि आउँछ ट्राइकोमोनियासिस, ट्राइकोमोनास भेजिनाइटिस हैन। यो चाहिँ प्रेग्नेन्ट लेडिजमा हैन, चाइल्ड बियरिङ एज वुमेनमा चाहिँ धेरै कमन हुन्छ र यसको कजेटिभ एजेन्ट चाहिँ ट्राइकोमोनास भेजिनालिस हो हैन। डिस्चार्ज चाहिँ जहिले पनि फ्रोथी हुन्छ है त, फ्रोथी, ग्रिनी सेलोस र अफेन्सिभ। अफेन्सिभ भनेको धेरै नै स्मेल गर्ने, धेरै नै गनाउने डिस्चार्ज हुन्छ त्यो है। त्यो फिमेलले आफैले कम्प्लेन गर्छ कि मलाई सेतो पानी बग्छ र धेरै गनाउने पनि हुन्छ। त्यसपछि आउँछ हाम्रो ट्राइकोमोनास मोनिलिया, एउटा आउँछ मोनिलियासिस, क्यान्डिडा भेजिनाइटिस। यसमा पनि थिक कर्डी व्हाइट, दही जस्तो जुन भन्छौँ नि कर्डी व्हाइट सेतो पानी जान्छ है। र यो भयो भने त्यससँग रिलेटेड मलाई कसैले भन्छ चिलाउने हुन्छ, कसैले चाहिँ पोले जस्तो हुन्छ भन्छ है, इचिङ एन्ड बर्निङ सेन्सेसन। त्यसपछि आउँछ क्लामाइडिया भेजिनाइटिस। यसको कजेटिभ एजेन्ट चाहिँ क्लामाइडिया ट्राकोमाटिस, अनि यो चाहिँ सेक्सुअली एक्टिभ एज ग्रुपहरूमा चाहिँ धेरै हुन्छ। यसको पनि डिस्चार्ज म्युकोपुरुलेन्ट हुन्छ, अर्थात् अलिक थिक डिस्चार्ज हुन्छ यसको चाहिँ क्लामाइडिया भेजिनाइटिसको डिस्चार्जहरू। त्यसपछि आउँछ ब्याक्टेरियल भेजिनोसिस हैन। त्यो भनेको इम्ब्यालेन्स अफ नर्मल फ्लोरा हैन, जुन नर्मल फ्लोरा हुन्छ हैन, ल्याक्टोब्यासिलस एसिडोफिलस जुन हुन्छ हाम्रो भेजाइनलमा एरियामा, जसले पिएच मेन्टेन गरेको हुन्छ, सबै चिज मेन्टेन गरेको हुन्छ हैन। त्यसमा केही नर्मल फ्लोरामा केही खराबी आइदियो भने हैन यो इन्फेक्सनहरू गार्डेनेला भेजिनालिस भन्छ हैन, ब्याक्टेरियल भेजिनोसिस गराउने जुन ब्याक्टेरिया छ हैन त्यसले गराउने हो हैन। र यसमा चाहिँ थिन हुन्छ, थिक डिस्चार्ज हुने, thin grey white to green smell यसमा पनि हुन्छ र यसको स्मेल चाहिँ फिसी हुन्छ माछाको जस्तो। त्यसपछि आउँछ एट्रोफिक भेजिनाइटिस, जुन चाहिँ मेनोपोजल वुमेनमा हुन्छ हैन। अब मेनोपोजको जानु भनेको अब हार्मोनल डिफिसियन्सी हुँदै जानु हो हैन। अनि यसको मेन कारण पनि त्यही एस्ट्रोजन डिफिसियन्सी नै हो हैन। अनि यसमा हुने भनेको सुक्खा हुने, इरिटेसन हुने, डिस्चार्ज चाहिँ त्यही थिन हुन्छ हैन। त्यसपछि एउटा गोनोरिया भन्छौँ हैन। गोनोरियाको कजेटिभ एजेन्ट नाइजेरिया गोनोरी हो हैन। यसमा जुन डिस्चार्ज हुन्छ क्रिमी येलो मेबी पुरुलेन्ट जे नै हुन सक्यो हैन।
र तपाईँहरूलाई मैले यो भन्छु होइन, यसरी पढ्दाखेरि जहिले पनि टेबल बनाउने है त, सबै इन्फेक्सनको एउटा एउटा टेबल बनाउने, त्यसपछि कमन एज ग्रुप कुनमा हुन्छ यो होइन, त्यसपछि कजेटिभ एजेन्ट के हो, यसको डिस्चार्ज के हो होइन, त्यसपछि क्लिनिकल फिचर चाहिँ कस्तो हुन्छ होइन, कम्प्लेन के गर्छ फिमेलले होइन, र ट्रिटमेन्ट चाहिँ के हो। त्यसरी एउटा लिस्ट बनाउने, एक साइडमा सबैको लागि एउटा कलम बनाउने अनि त्यहीँ लेख्दै जाने। त्यसरी याद गर्दा मेमोराइज गर्न सजिलो हुन्छ है त। सबैलाई यो चाहिँ यसरी नै लिस्ट बनाउने हो सबैको। अब अर्को केही टपिक छ दिलीप सर, तल गर्नु त। ए प्लासेन्टा। अनि प्लासेन्टा भनेको त हामी सबैले बुझेको छौँ होइन। अब बच्चाको अब जुन सुरुमा जाइगोट बन्छ होइन, जाइगोट त्यसपछि इम्प्लान्ट हुन्छ होइन, कुनै एउटा फिक्स ठाउँमा गएर होइन। इम्प्लान्टेसनको साइट हामी पढेकै हो, कुन ठाउँ पढेको थियो? फन्डस होइन, फन्डसको अप्पर पार्ट अफ the युटेरसमा हो होइन। त्यसको जुन अट्याचमेन्ट गर्ने पार्ट हो त्यसलाई हामी प्लासेन्टा भन्छौँ होइन। अब प्लासेन्टाको ओरिजिन भनेको कोरियोनिक भिलाई एन्ड ट्रोफोब्लास्ट हुन्छ होइन। यो भनेको डेभलपमेन्टल स्टेज अनुसार बन्ने पार्टहरू हो होइन। अनि यसको प्लासेन्टाको डेभलपमेन्ट कहिलेबाट सुरु हुन्छ त? Second to 12 week of gestation होइन। काम गर्न चाहिँ फङ्सनल कहिले 10 to 12 विकसम्म हुन्छ। र यसको एउटा नर्मल सेप जुन सबैमा हुन्छ, प्लासेन्टाको सेप जुन नर्मल हाम्रो वुमेनमा चाहिँ डिस्कोइडल एन्ड हेमोकोरियल हुन्छ होइन, डिस्क सेपको हुन्छ प्लासेन्टा चाहिँ। अब यसको पनि दुईटा कम्पोनेन्ट हुन्छ, एउटा फिटल कम्पोनेन्ट र म्याटर्नल कम्पोनेन्ट होइन। एउटा पार्ट चाहिँ फिटसमा गएर एट्याच हुन्छ, त्यो भनेको एमनियोन, त्यो चाहिँ डेभलपमेन्ट हुन्छ क्रोनिक फ्रोन्डोसमबाट होइन। म्याटर्नल भनेको डेसिडुआ बेसालिसबाट हुन्छ त्यसको डेभलपमेन्ट। प्लासेन्टाको दुईटा पार्ट हुने भयो है त। फिटल भनेको फिटससँग अट्याच हुने पार्ट, म्याटर्नल भनेको जुन फन्डसमा अट्याच हुने पार्ट, त्यो दुइटै पार्टको अलग अलग डेभलपमेन्ट हुन्छ, त्यो चाहिँ याद राख्नुपर्छ है त। फिटसको चाहिँ क्रोनिक फ्रोन्डोसम है, म्याटर्नलको चाहिँ डेसिडुआ बेसालिस। अनि जुन फुली मेच्योर प्लासेन्टा हुन्छ होइन, नर्मली 1/6 of fetal weight हुन्छ होइन, मेच्योर भइसकेपछि त्यो भनेको 500 to 600 ग्राम जति हो होइन। र साइज थिकनेस होइन त्यस्तै हो, 15-23 सेन्टिमिटर होइन। यसको नर्मल कोटाइलेडन्स गर्नुपर्छ होइन। हामी जति बेला डेलिभरी गर्छौँ होइन, त्यो बेला चाहिँ कतिवटा लोब छ त्यो प्लासेन्टामा त्यो चाहिँ काउन्ट गर्नुपर्छ, त्यो चाहिँ नर्मली 15 to 30 हुनुपर्छ सबैमा है त। अब यसमा पनि नर्मल इम्ब्रियोनिक एबनर्मलिटीहरू हुनसक्छ होइन, लोक कसैमा यति कोटाइलेडन हुन नहुन नै सक्यो होइन, त्यसको लागि हामी छुट्टै क्लासहरू राख्दाखेरि गर्छौँ। अब ब्लड फ्लो कसरी हुन्छ त होइन, म्याटर्नल साइड र फिटल साइड। अब फिटसको त लङ एउटा कुरा याद राख्नुपर्छ होइन, फिटस जब त्यो ओममा हुन्छ होइन, युटेरसमा हुन्छ, त्यो बेला उसको लङ्स जुन हुन्छ नि नन फङ्सनल हुन्छ, लङ्सले कहिले पनि काम गरेको हुँदैन होइन। तर उसलाई त अक्सिजन चाहिएको हुन्छ, जुन अक्सिजन कहाँबाट दिन्छ त हाम्रो प्लासेन्टाबाट दिन्छ है त। अब प्लासेन्टाको पनि ब्लड फ्लो मेटर्नल साइड र फिटल साइड भन्ने हुन्छ होइन। यो हाम्रो जुन अम्लाइकल कोड हुन्छ होइन, त्यहाँ दुईटा आर्टेरी र एउटा भेन हुन्छ है त। त्यो एउटा आर्टेरीले त्यहाँको अक्सिजनेटेड ब्लड ए सरी त्यो दुईटा आर्टेरी र एउटा भेन हुन्छ होइन, त्योसँग हाम्रो प्लासेन्टा अट्याच हुन्छ मेटर्नल सर्कुलेसनसँग है त। मेटर्नल साइडबाट चाहिँ पर मिनट फिल्टर हुने ब्लड भनेको 500 to 600 ml per minute हो होइन। फिटल साइडबाट चाहिँ 400 ml पर मिनटसम्म हुन्छ। अनि फिटसको जुन सेचुरेसन लेभल हुन्छ नर्मली 70 to 80% चाहिँ हुन्छ। अब यसको फङ्सन हो होइन, जसरी यहाँ निमोनिक्स बनाएको छ पनिर भनेर होइन, पीबाट प्रोटेक्सन होइन, एउटा त प्रोटेक्सन दिने ब्यारियरवाला होइन, बाहिरको केही पनि हुन्छ नि, जसरी कि केही ड्रगहरू हुन्छ जसले त्यो क्रस गर्न सक्छ प्लासेन्टल ब्यारियर होइन, नगर्नु अरू चिजहरूबाट चाहिँ हामीलाई जसरी ब्याक्टेरियल इन्फेक्सन भयो होइन, या अरू चिजहरूबाट हामीलाई ब्यारियरको रूपमा एउटा त्यो बसेको हुन्छ प्लासेन्टा चाहिँ।
त्यसपछि न्युट्रिएन्ट सपोर्ट होइन, अक्सिजन भयो होइन, त्यसपछि न्युट्रिएन्ट्सहरू पनि सप्लाई गर्ने पार्ट पनि प्लासेन्टाबाटै हुन्छ। त्यसपछि हार्मोनल पनि, एक्सक्रेसन पनि, रेस्पिरेसन पनि है, सबै पनि जहिले पनि फिटस यही प्लासेन्टाकै हेल्पले गर्ने गरेको हुन्छ होइन। यो चाहिँ फङ्सन यसरी याद राख्नु होला है सबैजनाले। त्यसपछि हुन्छ हाम्रो अम्बलाइकल कोड र एम्नियोटिक फ्लुइड। अब अम्बलाइकल कोड त त्यही हो, बच्चाको एट्याचमेन्ट पार्ट, प्लासेन्टा एट्याचमेन्ट जुन पार्ट हुन्छ त्यो भनेको अम्बलाइकल कोड, फिटल पार्ट भनेको अम्बलाइकल कोड। अनि एम्नियोटिक फ्लुइड, एम्नियोटिक फ्लुइड भनेको त्यो हाम्रो जुन पेटमा जुन पानी हुन्छ नि वोमभित्र, त्यो भनेको एम्नियोटिक फ्लुइड। अब त्यसको पनि प्रोडक्सन कसरी हुन्छ त्यो हामी अबको यस स्लाइडहरूमा हेर्छौँ। माथि गर्नु त दिलप सर। अब origin of umbilical cord yolk sac plus एलान्टोइसबाट हुन्छ होइन। डेभलपमेन्ट यसको चाहिँ बिट्विन 5 to 12 week हुन्छ होइन। लेन्थहरू चाहिँ याद राख्नु होला होइन। अब यस कसैमा चाहिँ लङ अम्बलाइकल कोड हुन्छ, कसैमा सर्ट हुन्छ। नर्मल चाहिँ 40 to 50 हो होइन। लङ छ भने more than equal to 100 to 300 हुन सक्यो होइन। लङ छ भने अलि एबनर्मलिटी हुने चान्स हुन्छ होइन। कसैको अम्बलाइकल कोड ठुलो छ भने बच्चाको कहिलेकाहीँ अम्बलाइकल कोड नै कर्ड एराउन्ड the neck सुन्नुभएको होला होइन। कोड चाहिँ घाँटीनिर बेरिएको हुनसक्छ, त्यसले बच्चालाई डिस्ट्रेस गराएर त्यो बच्चा मर्न नै सक्छ है। सर्ट भए पनि गाह्रो छ होइन। सर्ट भयो भने बच्चाको नर्मल फ्लोटिङ जुन हुन्छ नि एम्नियोटिक फ्लुइडमा बच्चा त फ्लो भइराखेको हुन्छ। सर्ट छ भने नर्मली फ्लो हुन सकेन र एउटा पोजिसनमा फिक्स भएपछि बच्चा ब्रिच हुन सक्ने सम्भावना धेरै हुन्छ सर्ट अम्बलाइकल कोड छ भने। त्यस्तै diameter of umbilical cord 1.5 centimeter जति हुन्छ होइन। अनि त्यही अम्बलाइकल कोडको चाहिँ इनिसियली के हुन्छ, 2 arteries plus 2 vein होइन। पछि चाहिँ फोर्थ मन्थमा त्यो डिसएपियर हुन्छ होइन। फाइनली बच्ने भनेको 2 arteries and 1 vein। यो चाहिँ धेरै नै इम्पोर्टेन्ट चिज हो, याद राख्नुपर्छ है त। यो अम्बलाइकल कोडमा कतिवटा आर्टेरी र कतिवटा भेन हुन्छ। यसको निमोनिक्स एउटा हुन्छ VOAT भनेर याद राख्नुपर्छ है त। VOAT भनेको VOAT यो भनेको भीबाट भेन भयो, ओबाट 1 भयो, त्यस्तै आर्टेरी टीबाट एबाट आर्टेरी, टीबाट 2। यो चाहिँ याद राख्नु होला सबैजनाले। यसरी बिर्सिनु कहिले पनि भुल्दैन, भोट याद छ भने। त जहिले पनि कन्फ्युजन चाहिँ 1 भेन थियो कि 2 आर्टेरिज थियो कि मिसम्याच हुन्छ होइन यो चिज। अनि यसलाई प्रोटेक्सन गर्ने एउटा जेली लाइक स्ट्रक्चर हुन्छ, त्यसलाई हार्टिल वार्टन्स जेली भन्छ होइन। अब कहिलेकाहीँ इन्फेक्सन हुन्छ होइन, अम्बलाइकल कोडमा इन्फेक्सन या इन्फ्लामेसन हुन्छ होइन, त्यसलाई अम्फालाइटिस भन्छ होइन। अब एब्सेन्स छ कसैमा अम्बलाइकल कोडै छैन भने त्यसलाई यो कोडिया भन्छ होइन। नामबाटै थाहा हुन्छ नि यो टर्मिनोलोजीबाटै। त्यसपछि हाम्रो आउँछ amniotic fluid. Amniotic fluid liquor amnii पनि भन्छ होइन। एम्नियोटिक फ्लुइड भनेको त्यही हाम्रो वोमभित्र जुन फ्लुइड छ त्यो भनेको एम्नियोटिक फ्लुइड हो होइन। अनि त्यो चाहिँ बन्ने भनेको एउटा त्यो फर्टिलाइजेसनको 12 दिनपछि सुरु हुन्छ होइन। र सोर्स 20 विक्सभन्दा पहिला चाहिँ मेनली मेटर्नल फ्लुइड हुन्छ होइन। 20 विक्सपछि चाहिँ फिटल युरिनबाट चाहिँ बन्छ होइन यो एम्नियोटिक फ्लुइडहरू। र यदि कसै कसैमा हामीले बुझ्यो एउटा यसको पनि दुईवटा एबनर्मालिटी छ, कि त धेरै बन्ने भयो कि त कम बन्ने भयो है त। धेरै बन्नेलाई हामी के भन्छौँ, कसैलाई थाहा छ? ठिक छ, अहिले पछिको स्लाइडमा हामी त्यो डिस्कस गर्छौँ है त एम्नियोटिक फ्लुइडको बारेमा। र जुन एम्नियोटिक फ्लुइड हुन्छ त्यो चाहिँ सर्कुलेट चाहिँ एभ्री 3 आवरमा चेन्ज भइरहेको छ, रिप्लेस भइरहेको छ है त। त्यही प्लासेन्टाकै थ्रुबाट रिप्लेस हुने या बाहिर एक्सक्रेसनको माध्यमबाट जाने फेरि बन्ने त्यो भइरहेको छ। त्यसपछि यो विक अफ जेस्टेसन अनुसार भोल्युम अफ एम्नियोटिक फ्लुइड कति हुनुपर्छ होइन, त्यो चाहिँ नर्मल भ्यालु याद राख्नु होला होइन।
जस्तो कि 12 विकमा 50 ml होइन, 20 विकमा 400, 36 to 38मा 1000 है। टर्ममा चाहिँ अलि कम भइदिन्छ पछि, र पोस्ट टर्म भयो भने त्यही एम्नियोटिक फ्लुइड अलिक झन् कम हुँदै जान्छ। त्यही भएर मैले सुरुमै भनेको थियो नि, पोस्ट टर्म या पोस्ट डेटेड प्रेग्नेन्सी छ भने हामी तुरन्त डेलिभरी गराउनुको मेन कारण नै यस्तै फ्लुइड, एम्नियोटिक फ्लुइड थोरै भएर। फ्लुइड कम छ भने बच्चा यताउता डुल्न हुन्छ नि, फ्लोट हुने सम्भावना कम हुन्छ, डिस्ट्रेसमा जान सक्यो होइन, अनि बच्चालाई चाहिँ त्यही आइयुएफडी हुन सक्ने चान्स खतरा हुन्छ। त्यही भएर हामी तुरन्त डेलिभरी गराउन खोज्छौँ त्यो टाइममा। त्यसपछि एम्नियोटिक फ्लुइडको पनि केही प्रोपर्टिजहरू हुन्छ होइन, त्यो त नर्मली याद राख्नु होला होइन। तल गर्नु त सर, कलर भनेको त्यही हो होइन, कलरलेस पछि पेलेस्ट हो होइन। अब एम्नियोटिक फ्लुइडको कलरबाट पनि हामी केही चिजहरू सिग्निफाई गर्न सक्छौँ होइन क्लिनिकली। अब मिकोनियम यदि ग्रिन कलरको छ भने हामीले के बुझ्नुपर्छ होइन, फिटल डिस्ट्रेसमा गइसकेको छ होइन। फिटल डिस्ट्रेस भनेको हामी नर्मली डप्लरबाट थाहा पाउँछौँ होइन, कार्डियक डप्लरबाट होइन। डप्लरबाट चाहिँ हामी यो यदि फिटल हार्ट रेट नर्मली कति हुन्छ कसैलाई थाहा छ? नर्मल फिटल हार्ट नर्मली भनेको 140 to 160 हुन्छ है त फिटल हार्ट रेट। त्योभन्दा बढी धेरै भयो भने पनि फिटल डिस्ट्रेस छ भने बुझ्नुपर्छ, कम भए पनि फिटल डिस्ट्रेस हुनुपर्छ है। राजकमल पण्डितजीले राम्रो भन्नुभयो, 140 to 160 हो है त। त्यसपछि यदि मिकोनियमको कलर होइन गोल्डेन छ भने के बुझ्नुपर्छ कि आरएच इन्कम्प्याटेबिलिटी हो। अब आरएच इन्कम्प्याटेबिलिटी भनेको के हो कि यदि आरएच नेगेटिभ र आरएच पोजिटिभ हामी दुईटा पढेको हुन्छ नि ब्लड ग्रुपिङमा, कुनै एउटा आरएच नेगेटिभ छ र कुनै अर्को चाहिँ आरएच पोजिटिभ छ। त्यो भएपछि जहिले पनि हेमोलाइसिस हुने चान्स हुन्छ धेरै नै ब्लिडिङ, त्यही भएर त्यो बेलाको कलर गोल्डेन कलरको हुने चान्स हुन्छ। त्यसपछि आउँछ ग्रिनिस येलो होइन। ग्रिनिस येलो छ भने पोस्ट म्याचुरिटी अर्थात् पोस्ट टर्मसम्म गइसकेको छ भने मिकोनियमको कलर ग्रिनिस येलो हुन्छ होइन। डार्क रेड छ भने एब्रोप्सियो प्लासेन्टा हुन्छ है त। एब्रोप्सियो भनेको सेपरेसन, प्लासेन्टा चाहिँ डिट्याच हुन थाल्नु भनेको एब्रोप्सियो भन्छ। प्लासेन्टा त प्लासेन्टा नै भयो, डिट्याचमेन्ट अफ प्लासेन्टालाई एब्रोप्सियो प्लासेन्टा भन्छ। त्यो बेला पनि हामीले इमिडिएट सर्जरी गरेर भए पनि त्यसलाई त्यो बेला पनि डेलिभरी गराउनु पर्छ। डार्क रेड कलर छ भने। डार्क ब्राउन छ भने हामी बुझ्नुपर्छ कि आइयुएफडी भइसकेको छ, बच्चा भित्रै एक्सपायर भइसकेको छ, त्यही भएर जुन एम्नियोटिक फ्लुइड कलर छ डार्क ब्राउन आउँछ। अब यसको कम्पोजिसन अफ एम्नियोटिक फ्लुइड प्राय वाटर नै हुन्छ है, 1 to 2% यही प्रोटिन इलेक्ट्रोलाइट्सहरू हुन्छ। अरू तल स्लाइड छ सर। अब यो भनेको हाम्रो रेडियोलोजीले मापन गर्ने त्यो हो है त। रेडियोलोजीले हामीले अब भर्टिकल पकेटहरू मेजर गर्छन् होइन। नर्मल जुन हुन्छ 2 to 8 centimetre होइन, एउटा एम्नियोटिक फ्लुइड इन्डेक्स हुन्छ होइन, त्यो normal value 5 to 25 centimetre र यही 5 to 25 सेन्टिमिटरको आधारमा हामीले ओलिगोहाइड्रोमनियस हो कि पोलिहाइड्रोमनियस हो कि त्यो चाहिँ हामी थाहा पाउँछौँ। और लेस देन 5 L amniotic index छ भने एएफआई, त्यसलाई हामी ओलिगोमा राख्छौँ। ओलिगो भनेको पहिला नै भनेको थिएँ फ्यु, हाइड्रोमनियस भनेको एम्नियोटिक फ्लुइड कम हुनुलाई ओलिगो भन्छ, बढी हुनुलाई पोली भन्छ। मोर देन 25 छ भने पोली भयो, लेस देन 5 भयो भने ओलिगो भयो है। यहाँ लेख्नु पनि भएको छ पोलिहाइड्रोमनियसको भोल्युम मोर देन, अब यसको पनि क्राइटेरिया हुन्छ एएफआई क्राइटेरिया, भोल्युम क्राइटेरिया होइन। भोल्युम भनेको मोर देन 2000 ml भन्दा बढी छ भने poly, AFI more than 25 छ भने पनि पोली, डिभिपी मोर देन 8 छ भने पनि पोली। सबै बढी बढीलाई हामी पोली भन्छौँ। त्यस्तै हामी ओलिगोमा पनि यसकै तल गर्नु त दिलीप सर, ओलिगोमा चाहिँ हामी लेस देन 500 ml हुन्छ होइन, र less than amniotic fluid index चाहिँ लेस देन 5 भयो होइन, यो चाहिँ हामी ओलिगोमा पर्छ।
यहाँसम्म कोहीले नबुझ्नुभएको केही छ भने मेसेज गर्दा हुन्छ तपाईहरूले है। केही बुझ्नुपर्ने छ तपाईहरूले? अक्षय सहनी, अमिता राउत, तरुण शाह, वीरबहादुर शाहजी, कोही कसैले केही सोध्नु छ भने सोध्नु होला है त, मेसेज गर्दा हुन्छ। केही नबुझेको छ भने मेसेज गर्नु होला अहिले है त। केही सोध्नु छैन? भन्नुहोस्, केही सोध्नु छ भने सोध्नु त एकचोटि। यहाँसम्म केही नबुझेका? त्यसो भए आजको क्लास अहिले यही सकिन्छ है। केही सोध्नु छ भने अहिले पनि टाइम छ, सोद्धा हुन्छ। न भएन भने यो स्लाइड चाहिँ भोलि अर्कोपल्ट कुनै क्लास हुँदा एकचोटि पढेर आउने है, त्यो दिन हामी फेरि डिस्कस गरौँला है त।